साथीहरू, आज चाहिँ मैले केमिस्ट्री र फिजिक्सको गरी टोटल 10वटा क्वेसनहरू लिएर आएको छु, जसमध्ये 5वटा केमिस्ट्री र 5वटा फिजिक्सका क्वेसनहरू रहेका छन्, जुन चाहिँ एमसिक्यू क्वेसनहरू हुन्, मल्टिपल चोइस क्वेसनहरू हुन्। पहिलो 5वटा चाहिँ केमिस्ट्री र पछिको 5वटा चाहिँ फिजिक्सको क्वेसनहरू रहेको छ। आज चाहिँ मैले एन्सर पनि कुन हुन्छ पनि भन्छु होइन, र हामी एन्सरको पनि डिस्कस गर्छौँ। आउनुहोस् सुरु गरौँ। क्वेसन यस्ता छन्। पहिलो क्वेसन छ आजको, which of this is an electrophile? NH3, BF3, H2O, PH3। म थोरै यसको एन्सर भन्नुभन्दा पहिला इलेक्ट्रोफाइल भनेको कस्तो एलिमेन्ट हो भनेर पनि भनिदिन्छु होइन। इलेक्ट्रोफाइल भनेको चाहिँ इलेक्ट्रोन लभिङ सेन्टर, लभिङ एलिमेन्टहरू हुन्। इलेक्ट्रोफाइलमा चाहिँ कि पोजिटिभ इलेक्ट्रोन, पोजिटिभ चार्जहरू हुन्छ कि इलेक्ट्रोन डेफिसिएन्ट हुन्छ। यी अप्सनहरूमध्येमा चाहिँ BF3 चाहिँ इलेक्ट्रोन डेफिसिएन्ट हुन्छ। त्यसैले तल दिएका मध्ये BF3 चाहिँ इलेक्ट्रोफाइल एलिमेन्ट हो, कम्पाउन्ड हो, र यसको एन्सर पनि BF3 हो। र आजको सेकेन्ड क्वेसन छ, which of this is most reducing? HCl, HF, HBr, HI। HCl, HF, HBr, HI मध्ये सबभन्दा मोस्ट रिड्युसिङ एजेन्ट चाहिँ कुन हो भन्दा HI हो। जुन कम्पाउन्ड वा एलिमेन्ट HCl, HF, HBr, HBrले reduce गर्न सक्दैन, त्यसलाई चाहिँ HI सजिलै रिड्युस गर्न सक्छ। त्यसैले HI चाहिँ मोस्ट रिड्युसिङ एजेन्ट हो HCl, HF, HBr भन्दा। र आजको थर्ड क्वेसन छ, metamerism is observe in ethers, ketones, both of this, none of this. Metamerism चाहिँ इथर्स, केटोन्स दुवैले देखाउँछ, त्यसैले यसको एन्सर बोथ अफ this हो। र आजको फोर्थ क्वेसन छ, which of the given metal does not become passive when it reacts with hot and conc HNO3? Aluminium, nickel, iron, copper. Al, Ni, Fe, Cu। सियुले चाहिँ HNO3सँग रियाक्सन गर्दाखेरि प्यासिभ हुँदैन, किनभने Al, Ni, Fe चाहिँ यदि हामीले हट एन्ड कङ HNO3सँग रियाक्सन गर्ने हो भने यो प्यासिभ हुन्छ, तर सियु चाहिँ हट एन्ड कङ HNO3सँग रियाक्सन गर्दा प्यासिभ हुँदैन, त्यसैले यसको एन्सर सियु हो, कपर। र आजको फोर्थ क्वेसन छ, moderate electrical conductivity is shown by graphite, diamond, carborundum, silica. Graphite चाहिँ मोडरेट हो इलेक्ट्रिकल कन्डक्टिभिटीको, त्यसैले यसको एन्सर ग्राफाइट हो। डायमन्डले इलेक्ट्रिसिटीहरू कन्डक्ट गर्दैन, कार्बोरन्डम, सिलिका यिनीहरू भनेको अन्य तत्त्वहरू हुन्, त्यसैले ग्राफाइट चाहिँ इलेक्ट्रिकल कन्डक्टिभिटीको मोडरेटको काम गर्छ। अब जाउँ फिजिक्सका पाँचवटा क्वेसनहरूमा। र आजको पहिलो क्वेसन छ, the most ionization power of radiation is gamma rays, beta rays, alpha particles, X rays. The most ionization power चाहिँ अल्फा पार्टिकल्सको हुन्छ, त्यसैले यसको एन्सर अल्फा पार्टिकल्स हो। गामा रेज, बेटा पार्टिकल्स र एक्स रेज भन्दा अल्फा पार्टिकल्स चाहिँ मोस्ट आयोनाइजेसन पावर भएको रेडिएसन हो। र आज जाउँ सेकेन्ड क्वेसनमा छ, a solid of metal has a spherical cavity inside it. If the ball is heated, the volume of cavity will increase, decrease, remain same, has its shape changed. यदि हामीले सोलिडभित्र रहेको स्फेरिकल क्याभिटीलाई चाहिँ हिट गऱ्यौँ भने यसको सबै डाइमेन्सनहरू इन्क्रिज हुन्छ, त्यसैले यसको भोल्युम पनि इन्क्रिज हुन्छ, त्यसैले यसको एन्सर इन्क्रिज हो। यदि हामीले सोलिडभित्र रहेको क्याभिटीले हिट गऱ्यौँ भने यसको डायमिटर जस्ता डाइमेन्सनहरू हिटको कारणले इन्क्रिज हुन्छ, साथै यसको भोल्युम पनि इन्क्रिज हुन्छ र यसको एन्सर इन्क्रिज हो। अब जाउँ थर्ड क्वेसनमा, which of the following force is strongest? Gravitational, electromagnetic, nuclear, all have same magnitude. सबभन्दा बढी फोर्स चाहिँ न्युक्लियरको हुन्छ। Gravitational, electromagnetic all have same magnitude, यिनीहरू सबैको एउटै भ्यालु त हुँदै हुँदैन, त्यसैले फोर्थ अप्सन त सिधै एलिमेन्ट्स फोर्थ अप्सन त हुने चान्सै छैन। त्यसैले सबभन्दा फोर्स स्ट्रङ्गेस्ट चाहिँ न्युक्लियरको हुन्छ, किनकि यसले इलेक्ट्रोनहरूलाई आफूतिर एट्र्याक्ट गरिरहेको हुन्छ। त्यसैले which of the following has force is strongest भनेको न्युक्लियरको चाहिँ फोर्स सबभन्दा स्ट्रङ्गेस्ट हुन्छ। र आजको जाउँ फोर्थ क्वेसन होला सायद। In summer the pendulum clock gains time, has constant time, lose time, None. समरमा चाहिँ the pendulum clock hit हुन्छ होइन, यसको टेम्परेचर बढ्छ र यसको टाइम इन्क्रिज हुन पुग्छ। यदि टाइम इन्क्रिज हुनु भनेको यसले टाइम लस गर्नु हो, त्यसैले in summer the pendulum clock lose time. र आजको लास्ट क्वेसन छ फिजिक्सको, water waves are longitudinal, transverse, both, neither. Water waves चाहिँ लङ्गिचुडिनल, ट्रान्सभर्स, बोथ हो, त्यसैले आजको यसको एन्सर पनि बोथ हो। यदि तपाईँ च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र मेरो यस्तै नयाँ नयाँ भिडियोहरूको लागि भिडियोहरू तपाईँले रिसेन्ट थाहा पाउनुहुनेछ। र च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म पनि बिदा हुन्छु।